शक्तिशाली आराधनाको समयमा छुटकारा दिनुभयो। हालेलुया। यस्तो एउटा बन्धनलाई मैले देख्दै थिएँ, कपरक्क परेको, केही नमिलेको, यता पनि जान नसकेको जस्तो, यता पनि जान नसकेको, यता नि हलचल गर्नु गाह्रो भएको कुरा थियो। आत्माको क्षेत्रमा हुनसक्छ, व्यवहारिक क्षेत्रमा हुनसक्छ, हरेक कुराको सेक्टरमा हुन्छ। प्रभुले स्वतन्त्र दिनुभयो। आमेन। ताली बजाएर परम प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज यति बेला म तपाईँहरूलाई वचनमा डोर्याउन चाहन्छु, तपाईँहरूको ध्यानलाई म खिच्न चाहन्छु। तपाईँहरू आफ्नो ध्यानलाई खिच्नुहोस्। अनि जतिजना आज वचन चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरले भन्नुभयो जीवनको रोटी चाहिँ म नै हुँ। आज तपाईँ र मलाई जति भात खानु आवश्यकता पर्छ, तरकारी हामीले के के खान्छौँ है, म आत्मामा मिनरल वाटर, वाटरमेलन होइन, त्योपछि हामीले के खान्छौँ, चिया, चिनी, चियापत्ती, नुन, खुर्सानी, भएको जति भएको जति हामी शरीरको लागि खान्छौँ। तर आत्माको लागि खाने भनेको चाहिँ हामी येशू प्रभुलाई, जुन चाहिँ प्रभुको वचन हो। हालेलुया। हुन्छ, यति बेला तपाईँहरूलाई म उत्पत्तिको पुस्तक 3:8 डोर्याउन चाहन्छु। जब चाहिँ प्रभु येशू नआउँदा नै अगावै उत्पत्तिको पुस्तक हामी सबैलाई थाहा छ। उत्पत्तिको पुस्तकमा हेर्दै गर्दा मानिसलाई परमप्रभुले आफ्नै रूप र प्रतिरूपमा परमेश्वरको आराधना गर्नको निम्ति उहाँले मानव जातिलाई निर्माण गर्नुभयो। आमेन। यो हामी सबैलाई थाहा छ। किन बनाउनु भयो गर्नुभयो भन्दै गर्दा त्यो भित्र आदमको बगैँचाभित्र हव्वा र आदमलाई परमेश्वरले सृष्टि गर्नुभएको चाहिँ आराधना गर्नुको निम्ति हो। तर त्यहाँ के गर्यो, हेर्दै गर्दा त्यो ठाउँमा उहाँहरूले होइन पाप गरेको कारणले गर्दा आज त्यहाँनिर उहाँहरू त्यो ठाउँबाट लुक्नु भयो, बाइबलले भन्छ। अब हामी पढ्नेछौँ। पहिला ठिक थियो, प्रभुमा उनीहरूले त्यो फल नखाइन्जेलसम्म एकदम राम्रो थियो प्रभुसँगको सम्बन्ध। यहाँ चाहिँ लेखेको छ, अनि साँझ पाखा परमप्रभु परमेश्वरले बगैँचामा डुल्नुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। हालेलुया। जब तपाईँ र म परमप्रभुसँग हाम्रो सम्बन्ध छ, जब परमप्रभुसँग हामी समयमा हामी प्रभुसँग जान्छौँ, हामी प्रार्थनामा समयको दशंश है, परमेश्वरलाई पैसाको मात्र दशंश होइन, समयको दशंश दिन्छौँ, हामी बाइबल पढाइको दशंश दिन्छौँ, उपवास बस्छौँ, उपवास बसेर हामी नखाएको कुरा अरूलाई दिन्छौँ। यी कुराहरूबाट हामी प्रभुमा हाजिर हुन्छौँ। जसै हामी आज प्रभुमा भइकन प्रभुलाई ग्रहण गरेर आज तपाईँ र मैले लापरवाहीको जीवन जब जिउँछौँ, हाम्रो प्रार्थना छैन, हाम्रो समय प्रभुलाई दिन सक्दैनौँ, तब तपाईँ र मेरो जीवनमा के हुन्छ, परमप्रभुबाट लुकेको कारण हाम्रो जीवनमा श्राप आउँछ। जब हाम्रो जीवनमा श्राप आउँछ तब हामीलाई मध्य दिन पनि अन्धकार भएको जस्तो लाग्छ। हामीलाई मध्य दिन घाम लागेको छ, तर तपाईँ र मेरो जीवनमा बादल लागे जस्तो, तपाईँ र मेरो जीवनमा सबै कुराहरूमा हामी अन्धकारमा हिँडे जस्तो हामीलाई लाग्छ। त्यो भएर वचनले भन्छ आफैले आफैलाई जाँचोस्। यो वचनले एकदमै आफैले आफैलाई जाँच्नुहोस् है तपाईँहरू, र म पनि जाँच्दैछु। व्यवस्था 28:29 यो वचन लेखिएको छ। अझ यति बेला मैले भन्दै गर्दा तपाईँहरूलाई लाग्ला यो कहाँ लेखिएको छ या त कसरी भन्ने। अन्धाले अन्धकारमा छामछुम गरे झैँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ, तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ, तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू लुटिनेछौ, नभएर तिमीहरू निरन्तर शोषणमा परी लुटिनेछौ। आमेन। तपाईँ र मैले जब त्यो गर्छौँ, तपाईँ र म लुटिन्छौँ। केमा लुटिन्छ? एकजना स्त्रीको उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। एकजना स्त्री हुनुहुन्थ्यो। त्यो स्त्री प्रभुलाई डाक्टरको रूपमा हेरेर अरे थुप्रो व्यभिचार पनि गरेको, अनेकौं कामहरू उहाँले गर्नुभएको। अनि त्यो स्त्रीको जीवनमा छोरा गाँजेडे, श्रीमान गजाडे, प्रभु पाए तापनि अर्को छोरा पनि अन्य जातिसँग विवाह गरेको कुराहरू यति धेरै कष्टको कुरा त्यो स्त्रीले जियो है। किन जियो भन्दै गर्दा उसले, हामीले विश्वासीले कतिले जान्नु भएको छैन भनेदेखिलाई हामीले कमिसन खाने काम गर्नु हुँदैन है। जस्तै उहाँले के गर्नुभयो, जग्गाको दलाल काम गर्नुभयो। किन त्यो जग्गाको दलाल काम गर्दै गर्दा तपाईँ र मैले सही नै बोल्नुपर्छ भन्ने छैन। अब उसले के भन्छ, संसारमा पाप हो भन्ने थाहा छैन, उसले भन्छ यो 20 लाखको जग्गा हो अनि यो 20 लाखमा बेच्नुपर्छ भन्छ। अनि त्यो जग्गा धनीसँग के त 18 लाखमा डिल भएको हुन्छ। अनि फेरि त्यो विश्वासीले के भन्नु, 20 लाख भन्नु पर्यो है। यी कुरा हुँदै गर्दा त्यो स्त्रीको जीवनमा यति धेरै गाह्रो, लाउनु सक्दैन थियो, खानु सक्दैन थियो, बस्नु सक्दैन थियो, यति धेरै विचित्र जीवन त्यो स्त्रीको। तर प्रभु चाहिँ भलो हुनुहुन्छ। ती व्यक्ति जब प्रभुमा पश्चाताप गरेर फर्क्यो, प्रभुको काम गर्दैछ, अहिले राम्रो छ त्यो स्त्री है, आशिषित छ, आशिषमय जीवन अहिले छ। तर पनि ती व्यक्ति किन लुटियो भन्दै गर्दा 67-68 लाख पैसा डुबेको थियो स्त्रीको। उसको कसैले उसलाई मान्छे नगर्ने अवस्थामा थियो। ऊ शोषण के केमा पर्यो भन्दा शरीरको पनि शोषण भयो उसको। आज व्यभिचार गर्नलाई जब दुष्टले मान्छे कस्तो पठाउँछ, कोट प्यान्ट लाएर ह्यान्डसम पठाउँछ। किन पठाउँछ? तपाईँ र मेरो पवित्रतालाई चोर्नु। जब पवित्रता लुट्छ अन्धकारले, त्यो ह्यान्डसम एकछिनमा हराउँछ। त्यो स्त्रीलाई आफैले आफैलाई ढाँट्न सक्दैन, त्यो आत्माले उसलाई दोस्याउँछ है। त्यो आत्माले दोस्याएर उसले सन्तुष्टको जीवन जिउन सक्दैन। त्यसरी एउटा चाहिँ हाम्रो शरीरलाई लुट्छ पहिला, शरीरको अभिलाषामा उसले लुटिदिन्छ, अनि आत्मामा अशान्ति बेचैन ल्याउँछ। अनि आत्मामा त्यो भइसकेपछि शरीरमा पनि देखा पर्न थाल्छ। शरीरमा पनि पृथ्वीमा देखिने भागहरू आर्थिक रूपमा थुप्रो कुराहरू हाम्रो लुटिन्छ। त्यसले गर्दा हामी प्रभुको उपस्थितिमा जब प्रभुसँग लुक्छौँ भने तपाईँहरू मेरो जीवनमा यो परिस्थिति हुन्छ। हालेलुया। 1 पत्रुस 2:24, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा हामी निको भयौँ। आज तपाईँ र मलाई के हुन्छ भन्दै गर्दा अब हामीले प्रभुलाई ग्रहण गर्यौँ। प्रभु येशूलाई ग्रहण गरेको कारणले गर्दा आज हामी के त पापको लेखी मरेर धार्मिकतामा जिउँ भनेर क्रुसमा येशू प्रभुले जुन चाहिँ श्रापित क्रुस चाहिँ यस्तो श्रापित कुरा हो, नर्मल मान्छे त्यो क्रुसमा मर्दैन थियो, मार्दैन थियो। त्यो श्रापित क्रुसमा टाँगेर हाम्रो लागि सबै कुरा है त्यहाँनिर के भयो त, ढाक्नु भएको कारणले गर्दा हाम्रो पापको लागि तपाईँ र मेरो सोचाइको पाप अनि तपाईँ र मैले गर्ने हातको पापको कारण क्रुसमा ठोकिनु भयो। खुट्टाले नराम्रो ठाउँमा जाने भएको कारण खुट्टा क्रुसमा हाम्रो खुट्टा उहाँको खुट्टा टाँगियो। त्यो खुट्टासँगै हामीले उहाँलाई ग्रहण गर्दै गर्दा हाम्रो पापहरू क्षमा हुन्छ, बाइबलले प्रश्न भन्छ है। अनि हाम्रो हृदयले पाप गर्ने भएको कारण कोखामा भाला ठोकेको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दा प्रभु येशूलाई यहाँ ठोकेको कलवरी क्रुसमा टाँगेको हामीले नर्मल रूपमा यसो टाँगेको मात्र देख्छौँ, त्यसको हरेक ठाउँमा मिनिङ छ। हाम्रो सोचाइको कारणले यहाँ काँडे मुकुट उहाँलाई पहिर्याएको छ, जुन चाहिँ आज तपाईँ र मलाई स्वतन्त्रको निम्ति हो। यो वचनमा हेर्दै गर्दा हामी अब के त पापमा छैनौँ, हामी स्वतन्त्र भयौँ हामीलाई लाग्छ, तर हामी वचनमा हेर्नेछौँ। रोमी 10:9 एकदम ध्यान दिएर सोच्नु अनि सोध्नु, सुन्नुहोस्। अनि यो सुन्दै गर्दा कुन कुन भागमा तपाईँ हुनुहुन्छ त्यो पोइन्ट गर्नु, यो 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 ठाउँमा म छु भनेर भरे पश्चातापसहित प्रार्थनामा हामी जानेछौँ। अनि यहाँ भन्यो, किनकि यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरलाई उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यो उद्धार चाहिँ वचन चाहिँ एउटै कुरामा चाहिँ कम्प्लिट हुँदैन। यो वचन चाहिँ कुन मानेमा भनेको भन्दै गर्दा तपाईँ र म अविश्वासी थियौँ अनि हामी विश्वासमा आयौँ प्रभु येशूलाई। अब हामीले के गर्यौँ, हृदयले विश्वास गर्यौं, मुखले स्वीकार गरेको कारणले गर्दा हामी अब उद्धार पायौं। कुन उद्धार पायौं भन्दै गर्दा व्यवस्थामा भएको जति पनि कुराहरू थियो, पाप अधर्मको कुरा अझ हामी वचनमा अहिले हामी जानेछौँ। त्यहाँनिर हुँदै गर्दा सबै कुरा पुरानो करार जति पनि तपाईँ र मैले प्रभु पाउनुभन्दा अगाडि रीतिथितिको कुरा हरेक कुराहरू थियो, त्योबाट चाहिँ के त प्रभु यीशुलाई ग्रहण गर्दा त्यो पाप चाहिँ हाम्रो लागि के भयो, उद्धार भएको चाहिँ त्यो पाप हो। तर अब तपाईँ र मेरो जीवन जियाइमा हामी अझ हैन अगाडि बढ्नुपर्ने कुराहरू छ। गलाती 3:13, हाम्रो निम्ति श्राप बनेर येशू ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। 14, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतीक्षाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। अब तपाईँ र मलाई खास गरी धेरैले भन्ने गर्छ सही कुरा, क्रिस्चियन चाहिँ आज इजरायलीहरूमा येशू प्रभु आएको अनि येशू प्रभु चाहिँ त्यसरी आएको कारणले गर्दा हामी क्रिस्चियन हुनु चाहिँ असल होइन, या त हामी क्रिस्चियन होइन भन्ने कुरा हामीलाई भन्ने गर्दछ। अवश्य हो वचन अनुसार, किनभने हामी क्रिस्चियन थिएनौँ, हामी इजरायली होइन। तर कति बेला हामी चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञामा कसरी हामी छिर्यौँ र क्रिस्चियन भयौँ भनेदेखिलाई त्यो श्रापबाट हामी आशिषमा जानु चाहिँ प्रभु येशूलाई हामीले ग्रहण गर्यौँ मात्र होइन। अब्राहमलाई चाहिँ उत्पत्तिको पुस्तकमा नै प्रभुले के भन्नुभयो भन्दै गर्दा, तेरो सन्तान यो माथि ताराहरू हेर अनि गर्न सक्छ सक्दिन, यो तारा जस्तै तेरो सन्तान हुनेछ, बालुवाको कणहरू जस्तै तेरो सन्तानहरू म तँलाई दिनेछु अनि म तँलाई आशिष दिनेछु। त्यो भएको कारणले गर्दा आज त्यो कारणले गर्दा हामी प्रभुमा आउनु पाएको र आशिष जीवन जिउनु पाएको। नभएदेखि तपाईँ र म क्रिस्चियन हुँदैन थिएनौँ, आशिषको कुरा हामी प्राप्त गर्ने छैनौँ। हालेलुया। त्यसले गर्दा अब आशिष पायौँ भने हामीले अब के त हामी आशिषित छौँ त है। हामीलाई यो वचन हेर्दै गर्दा त मजा लाग्छ, लाजा येशू प्रभु त मेरै लागि उद्धारको निम्ति मुक्तिको निम्ति आउनुभयो, यस कारणले गर्दा म आशिषित छु, साह्रै आनन्द लाग्छ। वाउ, प्रभु झनै पुरानो करारदेखि हेर्ने हो भने त येशू प्रभुको बारेमा बोल्दै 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 आउनुभएको, नयाँ करारमा आएको अनि सबै भेटिन्छ कि, अनि मिनिङहरू 1 2 को पनि 5 को 6 को 7 को सबै मिनिङफुल कुराहरू बाइबलमा हुँदै गर्दा साह्रै आनन्दले गदगद लाग्छ। तर पनि तपाईँ र मैले आनन्दले गदगद हुनुपर्ने ठाउँ छ, तर तपाईँ र म आफै चेक गर्नुपर्ने ठाउँ पनि छ। आफैले आफैलाई जाँचोस् वचनले भन्छ है। अनि यति बेला तपाईँहरूलाई म डोर्याउन चाहन्छु गलाती 1:8, हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हेर्नुहोस् है, अब तपाईँ र मैले एउटा क्रिस्चियनले के रहेछ, प्रभुको बारेमा जान्नु रहेछ। येशू प्रभुको बारेमा हामीले प्रचार गर्नलाई हामीले बुझ्नुपर्ने रहेछ। आज हामीले प्रभुलाई राम्रो देखाउनुलाई आशिष दिनुभयो भनेर आश्चर्य कर्म नभएको हौडे गवाइदियो भने पनि हामी श्रापित हुन्छ। आज प्रभुले तपाईँ र मेरो जीवनमा हामीले कसरी आज येशू प्रभु मर्नुभयो, तपाईँलाई प्रेम गर्नुभयो भने त मान्छेले टेर्दैन। मैले हिजो पनि भन्दै थिएँ, के भन्छ भन्दै गर्दा मलाई त्यस्तै लाग्थ्यो है, मैले भोगेको कुरा। यसको भगवान् त छ्या नाङ्गै क्रुसमा टाँगिएको राम्रै छैन, मेरो भगवान् त कृष्ण उसै राम्रो, काजल लिपस्टिक लगाएको चटक्कै, शिव पार्वती उस्तै राम्रो, यिनीहरूको भगवान् भन्दा मेरो भगवान् राम्रो छ मैले भन्थेँ क्या। त्यसले गर्दा आज तपाईँहरू मैले प्रचार गर्दै गर्दा प्रभुलाई तपाईँले जब जानुभयो प्रभुमा, तपाईँ जस्तो अवस्थामा जानुभयो अनि तपाईँ प्रभुमा जे जे पाउनुभयो त्यही कुरा भन्ने त्यही हो प्रचार। हालेलुया। प्रभुले गर्नुभयो त्यो कुरा भन्नु पनि असल हो, तर मान्छेले धेरैपल्ट बुझ्दैन। तर तपाईँ र मैले जे कुरा बुझेको छौँ, प्रभुको वचनले भन्छ सत्यले स्वतन्त्र गराउँछ। जुन कुरा भोगेको र हामीले पाएका छौँ त्यही कुरालाई मानिसलाई भन्नुहोस् त तपाईँले तपाईँले पाएको आशिषलाई भन्नु सक्नुहुन्छ, तपाईँको छोराछोरीमा आएको परिवर्तन, श्रीमानमा आएको परिवर्तन भन्नु सक्नुहुन्छ। त्योभन्दा ती नै हाम्रो प्रचार हुन्छ। हालेलुया। नभए त स्वर्गदूतै आएर पनि उल्टो प्रचार गरे भने श्राप हुन्छ भनेको छ है। स्वर्गदूतै आएर हामीलाई सिकाएर हामीले यी गरे पनि के त हामीले जानेनौँ भने श्रापको कुरा हुने रहेछ। प्रस्थान 5:20 प्रस्थान 20:5 आउनुहोस्। हामीलाई हेर्दै गर्दा आज धेरैपल्ट हामीमा यस्तो लाग्छ, म त प्रभुलाई पाएको यत्रो भयो, मैले आशिष किन पाइनँ, दशौंशमा पनि इमान्दारी छु, प्रार्थना पनि इमान्दार छु, पहिलो फल पनि दिएको छु, समयलाई पनि पहिलो अंश मैले प्रभुलाई दशौंश दिएँ, सबै दिएँ भन्ने हामीलाई लाग्छ। तर पनि केही मिस्टेक हामीमा हुन्छ। के मिस्टेक त भन्दै गर्दा यहाँ के भन्छ, तिनीहरूका सामु ननिहुरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमप्रभु परमेश्वर डाइ गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीमाथि, उनीहरूका सन्तानलाई र उनीहरूका तेस्रो र चौथो पुस्तासम्मलाई दिनेछु। हालेलुया। यहाँ हेर्दै गर्दा के रहेछ भनेदेखिलाई तपाईँ र मेरो अधर्म, अब तपाईँ र मैले के बुझ्नु पर्यो भने हाम्रो आमा बाउ चाहिँ प्रभुमा थिएन, तर अब चाहिँ तपाईँ र मैले के गर्नु पर्यो, तपाईँ र म चाहिँ आज्ञाकारी भए र चार पुस्तामा आशिष लाने जाति चाहिँ तपाईँ र म बन्नु पर्यो। हालेलुया। जब तपाईँ र म त्यो एउटा अधिकारमा जब तपाईँ र म खडा हुन्छौँ, तब हाम्रो चौथो पुस्तासम्मलाई, के अरे चौथो पुस्तामा आशिष श्राप बग्दैन, 1000 पुस्तासम्म चाहिँ आशिष बगाउने जाति चाहिँ तपाईँ र म हुनु पर्यो। त्यो भएको कारणले आज चौथो पुस्तासम्म, आज पहिला चाहिँ के थियो भन्दै गर्दा अब यो आशिषलाई होइन, यो श्रापलाई काट्नको निम्ति हाम्रोमा पहिले चाहिँ के थियो भन्दै गर्दा नि वचन अनुसार तपाईँ र मलाई यी कुरालाई रद्द गर्नको लागि चाहिँ के गर्थ्यो, उत्पत्ति 3:1 परमप्रभु परमेश्वरले, एकछिन एकछिन म यतै छु, गन्ती 14:18 पुजाहारीले, अहिले भए चाहिँ पास्टर है, प्रभुमा समर्पित भएको व्यक्तिहरू, पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेको टाउकोमा लगाइदेऊन्, अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरिदेऊन्। पहिला के हुन्थ्यो, श्रापहरू बग्दै गर्दा पाप बलि, होम बलि, थुप्रो बलिहरू हुन्थ्यो। त्यति बेला हेर्दै गर्दा हामीले हेर्छौँ भनेदेखिलाई त्यो बेला चाहिँ के गर्नु पर्थ्यो, पुजारीकोमा गएर मैले पाप गरेँ यहाँ म, त्यसकारण मलाई क्षमा गर्नु भन्दै गर्दा लगेर पिठोहरू, धुपहरू होइन, आज बलिहरू लिएर लगेर जाँदै गर्दा के हुन्थ्यो भन्दै गर्दा लेबीको चाहिँ
गन्ती भनेकोले गर्दा खोजी खोजी।
यो वचनको मैले चाहिँ यहाँनिर लेखेको छु, तर मैले भर्स बिर्सेँ होला, तपाईँहरूले त्यहाँ हेर्नुहोस्। अनि के भयो भन्दै गर्दा पुजारीले चाहिँ के गर्नु पर्थ्यो भन्दै गर्दा पश्चाताप गर्नुपर्ने कुरा है। पुजारीले पश्चाताप जब गरिदिनुहुन्थ्यो त्यो व्यक्तिको जीवनमा आशिष हुन्थ्यो है। तर अब चाहिँ तपाईँ र मैले के गर्नु पर्यो, त्यो हामीले अहिले पास्टरलाई त्यो कुरा असल कुरा अभिषिक्त जन प्रभुले राख्नु भएको छ, तर तपाईँमा र ममा विश्वास भएको कारण पवित्र आत्माको मन्दिर, नयाँ करारको चाहिँ के त पवित्र आत्माको मन्दिर हामी भएको कारणले हामी नै घुँडामा गइकन रुएर प्रभुलाई पश्चाताप गर्ने त्यो समय होइन, हामीले गरेको बिगारको समय, त्यो ठाउँ, त्यो स्थान, त्यो समय र त्यो पापलाई जब हामी मानिलिन्छौँ, पश्चाताप गर्छौँ, हामीमा क्षमा हुन्छ। हालेलुया। अनि आज हामीलाई चाहिँ सजिलो प्रभुले गराइदिनु भएको छ। अनि मैले अघि भन्दै थिएँ चार पुस्तामा श्राप बग्छ भन्ने कुरा, मत्ती 5:1 आउनुहोस् त। सोलमन बोजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोज र ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद यिशैका पिता थिए। योसेफ र मरियमबाट येशूको जन्म भयो। आमेन। कति मिठो कुरा छ है, कस्तो के बाइबल पढ्दै गर्दा हाम्रो रत्न दिदीले भन्नुहुन्थ्यो जति पढ्यो मिठो मिठो भएको भएकै बाइबल चाहिँ साँच्चै साह्रै मिठो, त्यही भएर म भन्दा मिठो भनेर वचनले है। आज वचन चाहिँ प्रभुको वचन चाहिँ प्रभु हो अनि साह्रै मिठो, अनि वचन मात्र मिठो होइन, येशू प्रभु चाहिँ साह्रै मिठो हुनुहुन्छ वास्तवमा। अनि यहाँ हेर्दै गर्दा के भयो त भनेदेखिलाई तपाईँ र हामीले हेर्दै गर्दा अब हामी यहाँ हेर्दै गर्दा श्राप बग्यो, हामीलाई यो वचन हेर्दै गर्दा निराशा हुन सक्छ हैन। तर प्रभुमा चाहिँ जब हामी पश्चाताप गरिकन जान्छौँ तब उहाँले जीवनको नदी बगाउनुहुन्छ, तपाईँ र मेरो जीवनमा जीवन दिनुहुन्छ। जुन जीवन कति बेला आयो, येशू प्रभु जब पृथ्वीमा आउनुभयो तब नै तपाईँ र मेरो ती कुरालाई रद्द गरेर उहाँ आउनुभयो। हालेलुया। अनि यो राहाब भन्ने कुरालाई मैले जोड्न खोजेको, राहाब भन्ने चाहिँ के रहेछ त भन्दै गर्दा प्रभु येशूको पनि कति पुस्ता अगाडिको अब के भन्छ बोजूको बोजू, बोजूको बोजूहरू धेरै बोजू भनौँ है, छम्मा बोजूहरू भन्ने हाम्रो राईमा चलन छ। तर त्योभन्दा नि माथिको बोजू चाहिँ के रहेछ, राहाब। उनी के थिइन्, उनले गर्न चाहिँ राम्रै काम पनि गरेको हामी त्यहाँ पाउँछौँ। तर पहिला चाहिँ बाइबलले भनेछ राहाब भनेर, राहाबलाई के त भन्दै गर्दा बेस्या भनेको छ। त्यसले गर्दा बेस्याको घरानाबाट चाहिँ के त पवित्र येशू प्रभुको जन्म भएर पृथ्वीमा जीवनलाई ल्याउनु भएको प्रभु चाहिँ तपाईँ र मसँग छ। हालेलुया। अब तपाईँ र म खुसी मान्नुपर्ने के कुरा छ? तपाईँको होला विवाह प्रभु नपाउनु भन्दा अगाडि 5वटै विवाह, तपाईँको होला प्रभु पाउनुभन्दा अगाडि थुप्रो चोर फट्टा सबै कुरा लुटेका कुरा, ज्यान माराको कुरा, यो धेरैमा हुन्छ ज्यान माराको केस है। हामी हत्या गरेको मान्छे हुन्छ, म चाहिँ हो। किन भन्नुहुन्छ भने मैले ठुलो मान्छे मारिनँ, तर आत्मा चाहिँ आत्मा हो। मेरो थुप्रो क्युरेट भएको, मलाई लाग्छ 6 या 7वटा, म बाँझी स्त्री भएको व्यक्ति हो। तर प्रभुको अनुग्रह र प्रभुमा पश्चाताप गरेर फर्केको कारणले यो छोरी मलाई प्रभुले ब्लेसको कारण दिनुभएको। त्यसले गर्दा तपाईँहरू मेरो विगतको कुरा चाहिँ सुकै होला, तर जब प्रभुलाई त्यो टाइम र त्यो डेटलाई क्षमा मागेर हामी आउँछौँ, जस्तो सुकै बाँझो जमिनहरू पनि महिमाको फुल फुट्छ, महिमाको मूल फुट्छ, जीवनको नदी बग्छ। जुन चाहिँ येशू प्रभुमा यहाँ पनि बगेको कारण होइन, आउनुभएको कारण म आफै पनि त्यो कुरा म आफूलाई एकदमै म धन्यवादी हुनुपर्छ। अनि म धन्यवादी मात्र छैन, म कृतज्ञतामा छु। अनि म जस्तो भएको स्त्रीहरू कति यस्तो छ संसारमा, अहिले कसैलाई थाहा छैन। अहिले संसारमा चलन छ छोरा कि छोरी चेक गर्ने। यी कुराहरू मेरो पुस्तामा थियो, तर मेरो अबको पुस्तामा डिक्लियर गर्छु, अब हुँदैन। हालेलुया। तपाईँ अनि मेरो जीवनमा यो कुराहरू होला। हामी आज साँच्ची नै हाम्रो 4 पुस्तामा अब बग्नुहुन्न। हामी तपाईँ र म चाहिँ त्यो पवित्र जीवन जिउनुपर्छ। हालेलुया। अनि अब यति बेला हामी हेर्दै गर्दाखेरि हामी होसियारी हुनुपर्ने कुराहरू छ। हिजो सपना बहिनीले बोलेको कुरालाई मैले भन्दै थिएँ, अनि अस्ति बहिनीलाई जुन कुराहरू भइरहन्थ्यो मलाई एकदमै उहाँलाई त्यो केही नमिल्दै गर्दा हृदय चित्तहरू नबुझेको कुराहरू मैले नि आत्मामा थाहा गर्दै थिएँ। अनि बहिनीले पनि ठिक्क त्यो कुराहरू मलाई सेयर गर्नुभयो। यी कुराहरू हाम्रो जीवनमा हुन्छ, किन हामी प्रभुमा बढ्दै गर्दा धेरैपल्ट भागौँ कि लुकौँ नै हुन्छ है। तर पनि तपाईँको जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ, उत्साह दिन चाहन्छु। तपाईँलाई मैले फुर्क्याएको होइन, रूप रङ बुद्धि ज्ञान सबै कुराले पूर्णतामा बनाएर प्रभुले पृथ्वीमा राख्नु भएको छ। तपाईँले असाधारण होइन, तपाईँ साधारण होइन, तपाईँ असाधारण रूपमा प्रभुले तयारी गर्दै हुनुहुन्छ, नआत्तिनुहोस् है। यहाँ हेर्दै गर्दा वचन हितोपदेश 18:21, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ, फल खानुपर्दछ। तपाईँ र मैले बोल्ने कुरामा एकदम होसियारी हुनुपर्छ। हिजो मेरो छोरीले यहाँ बसेर भन्यो, कहाँ देख्यो उसले नाटक गरेको देखेको होला सायद, म त मरेँ भन्दै पुक्लुको लड्यो। अनि किन मलाई थाहा छ वचनले के गर्छ, जीवित र क्रियाशील वचन हुन्छ। छोरी त्यसो नभन्नु अनि मैले काटेँ, फेरि होइन म त मरेको भने पुक्लुको लड्यो। यत्रो बच्चा हेर्नुहोस् है, 3 वर्षको। अब उसले कहाँ देख्यो? त्यही भएर मोबाइलहरू हामीले बच्चाहरूलाई देख्नु दिनु हुँदैन। त्यही भएर हामीले बच्चाहरूलाई कन्ट्रोल गर्नुपर्छ। बेसरी सिक्छ उनीहरूले, हामी त सिक्छौँ भने बच्चाहरू है। अनि त्यसले गर्दाखेरि यी शब्दलाई मैले काटेँ। त्यही भएर तपाईँले आफ्नो श्रीमानहरूलाई एकदमै आदर गरेर उच्च सम्मानको साथ उहाँहरूलाई प्रार्थना गर्नुहोस्। प्रभुले भन्नुभएको छ तिमीहरू चाहिँ एउटै शरीर हो, भनेपछि हामी आत्मा एउटै हो, ममा भएको कुरा मेरो श्रीमानको जीवनमा भनेर रिलिज गर्नु।
धेरैपल्ट मान्छेले नराम्रो क ख ग घ भनेर बुढाको लागि गाली गर्छ, गनगन गर्छ, त्यस्तै हुन्छ। किन तपाईँले बोल्यो नि त भोलि फल्छ। त्यो भएको कारणले गर्दा हामीले यी कुराहरू गर्नु हुँदैन। हामीले चाहिँ यी कुरालाई किन फल खानुपर्छ। मैले पनि पहिला विगतको दिनमा नजानेर अब यस्तो यदि शिक्षा पाएको हो भनेदेखिलाई त्यो कुराहरू मैले गर्ने थिइनँ। अनि त्यो कुराहरू मैले नजानेको कारणले गर्दा म थुप्रोपल्ट बोलेँ, अनि बोलेको कुराहरू मैले के गरेँ, कटनी पनि गरेँ। अनि त्यो कटनीको व्यथा भर्खर पोहोर 2 वर्ष अगाडिसम्म पनि म भोग्दै थिएँ। अहिले चाहिँ म स्वतन्त्र भएको छु। हालेलुया। अनि गलाती 1:10 के भन्छ भने, तपाईँ र मलाई धेरैपल्ट यस्तो हुन्छ है, मण्डली आमा दिदी बहिनीहरू, हामी एकदमै आमा दिदी बहिनी छौँ, हामीलाई धेरैपल्ट यस्तो लाग्छ, मेरो यो पिर छ, यो व्यथा छ, यो कष्ट छ, यो अभाव छ, किन न मान्छेले उसले नबुझिदिएको, किन नदेखिदिएको भन्ने हामीलाई लाग्छ। तर वचन अनुसार यो सोच्नु हामीले हुँदैन। मलाई लाग्थ्यो क्या, मलाई मेरो पास्टर बुवा कपिल डेभिड राईज्यूलाई म एकदम आदर गर्छु। धेरै म ग्लोरियस प्रोफेटिक मिनिस्ट्रीमा ड्राइभरकोदेखि काम हुँदै हुँदै म किचनदेखि म आराधना गर्दै एउटा प्रेरितको कलिङसम्म भइकन मैले त्यो ठाउँमा काम गर्ने प्रभुले अवसर दिनुभयो नि। महिमा मेरो जीवनमा मलाई थाहै थिएन त्यो कलिङ भन्ने कुरा। म भित्र चाहिँ एउटा परमेश्वरको ठुलो कलिङ रहेछ भन्ने कुरा अहिले बुझ्छु नि। तपाईँको जीवनमा प्रभुले शक्तिशाली काम गर्नुहुन्छ, कलिङ छ, तपाईँले सबै कुरा प्रभुलाई सुम्पेर अगाडि हिँड्नु है भनेर भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ, यो पास्टरबालाई के थाहा मेरो व्यथा, आफ्नो साउको ऋण तिर्नु छ, पैसा कमाउनु छ, के के छ, यो पास्टरबालाई थाहा छैन, के गर्नु, मलाई मात्र थाहा छ, किन नबुझेको मेरो कुरा भन्थेँ क्या। त्यो वास्तवमा गलत रहेछ अहिले बुझ्दा चाहिँ। वचन के भन्छ भने मानिसहरूको के म मानिसहरूको निगाहहरू, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यी मैले अर्को मानिसहरूलाई, अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। तपाईँ र म चाहिँ ख्रीष्टको रगतले किनेको प्रभुको दासी छोरीहरू हो। उहाँले जे गर्नु लाउँछ, जहाँ गर्नुहुन्छ, के गर्नु लाउनुहुन्छ, त्यो हामी गर्ने रहेछ क्या। नबुझेर त नि ए फल्नाले मलाई साथी गइदिए हुन्थ्यो नि, फल्नाले मलाई सघाए हुन्थ्यो नि, फल्नाले मेरो कुरा बुझिदिए हुन्थ्यो नि भन्ने हामीलाई हुन्छ। तर त्यो चाहिँ गलत रहेछ है वचन अनुसार। अनि म यर्मिया 17:5 डोर्याउन चाहन्छु। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र सांसारिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको हुन्छ। धेरैलाई घमण्ड हुन्छ राम्रीको, यो छ भने काटिहाल्नुहोस् आज तपाईँहरूमा। हितोपदेशको पुस्तकले के भन्छ भने 28 अन्तिम अध्यायतिर, सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ, तर परमप्रभुको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तर कति बेला मूल ढोकामा भनेको छ, स्वर्गीय स्थानमा पनि हाम्रो प्रशंसा हुन्छ र पृथ्वीमा पनि। अनि म चाहिँ पहिला वचनले चाहिँ जहिले पनि दुई धारे तरवार हुन्छ है, तपाईँलाई लाग्दैछ भने त्यो तपाईँलाई मात्र होइन मलाई पनि हो। म के भन्थेँ, यस्तो आर्मी श्रीमान, म यस्तो राम्री गायिका, हट्टाकट्टा राम्री नामदाम भएको मान्छे, मलाई उसले मान्नुपर्छ नि भन्ने मेरो घमण्ड के। त्यो त मलाई त के रहेछ, शैतानले पुरा घमण्ड हालिदिएको रहेछ। पतिलाई आदर गर्नुपर्ने कुरा रहेछ, आदर गर्नु नदिएको कुरा रहेछ, अहिले बुझ्छु। अनि त्यस्तो कुराहरू पनि हाम्रो जीवनबाट हट्नुपर्छ। त्यसले गर्दा त्यो हो भन्ने हामीलाई धेरैपल्ट लाग्छ, त्यो चाहिँ होइन रहेछ, त्यो यसरी गर्दा त्यो भन्छौँ, तर यी तिनवटा त यतै फर्क्यो नि, तपाईँ र म नै रहेछ कि त्यो व्यक्ति चाहिँ। त्यो भएको कारणले गर्दा यी यस्ता कुराहरूबाट नि हाम्रो जीवनमा के हुँदो रहेछ, श्रापलाई ल्याउँदो रहेछ, वचनले प्रश्न भन्यो है। अनि हामी चाहिँ जब हामी शरीरको कुरामा हामी घमण्ड गर्छौँ, मेरो यो कुरा छ त्यो कुरा छ तपाईँ र म भन्छौँ भनेदेखिलाई प्रभुदेखि हाम्रो हृदय चाहिँ तर्किँदो रहेछ। हालेलुया। त्यो भएर यी कुराहरूमा पनि हामी फर्किनु आवश्यकता छ, किनभने हामी आमा दिदी बहिनीहरू एकदमै प्रिसियस छौँ, हामी आमा दिदी बहिनीहरू एकदमै असाधारण छौँ। किन मैले यो कुरा भन्दैछु भन्दै गर्दा, पहिलो व्यक्ति येशू प्रभुको है, के अरे एउटा स्त्रीले हामीले हेर्छौँ भने खुट्टामा अत्तर घसेको छ, चुम्बन गरेको छ, आँसुले केसले आँसु खुट्टामा के अरे पुछेको कुराहरू हामी पाउँदछौँ। स्त्रीले गरेको छ, पुरुषले गरेको छैन। त्यो भएको कारण पनि हामी एकदमै आशिषित जाति। मरियम मग्दलीहरू जब यीशु प्रभुलाई पुनरुत्थानको बेलामा हेर्न जानुभयो, उहाँहरू त्यहाँ जाँदै गर्दा के थियो भन्दै गर्दा पहिला चाहिँ स्त्रीहरू गएको कुराहरू छ। स्त्रीमा प्रभुले के भन्नुभयो? स्त्रीहरूलाई तिमीहरूलाई शान्ति होस् भन्नुभएको छ मत्ती 9:28-9 होला। त्यसले गर्दाखेरि मत्तीकै पुस्तकमा अनि त्यसले गर्दा तपाईँ र म चाहिँ हामीलाई लाग्छ कि यो केही नमिल्दै गर्दा म त केही न कामको, झ्याङले म्याङले, अब म बुढी भएँ, हामीलाई त्यस्तो लाग्नु सक्छ। तर हामी त्यस्तो होइन। हालेलुया। हामी आशिषित हो, हामी श्रापित होइन। त्यसले गर्दा आजको दिनबाट हामी यी कुराहरूलाई हामी के गर्छौँ? तर्किने होइन, हामी फर्किन्छौँ प्रभुतिर। हालेलुया। 1 सामुएलको पुस्तक 16:14 परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुको एउटा हानिकारक आत्माले उनलाई बेला बेला पक्रन्थ्यो। जब तपाईँ र मेरो हृदय परमप्रभुबाट तर्किन्छ, जब तपाईँ र मेरो हृदय चाहिँ परमप्रभुबाट फर्किन्छ भनेदेखिलाई हामी बाङ्गो टिङ्गो हुन्छ भने हानिकारक आत्मा आएर तपाईँ र मलाई दुःख दिने रहेछ, सताउने रहेछ। हालेलुया। यी कुराहरू हामी गर्ने छैन। यूहन्ना सुसमाचार यूहन्ना 13:2। तपाईँ र मैले विश्वासीको धेरैपल्ट कमजोरी हुन्छ। अनि मैले हाम्रोमा पनि मैले आज भन्दैछु, हिजो आज यो खाना पकाउँदै गर्दा बहिनी खाना प्रार्थना गर्नु, यो मेनुकाले पनि प्रार्थना गर्नु जाँदैन, नानीहरूले पनि गर्दैन। भान्सेले जहिले पनि हामी आमा दिदी बहिनीको हातमा छ त्यो खाना पाक्छ कि प्रार्थना गरिहाल्ने, जुनसुकै ठाउँमा जहाँसुकै होस् प्रार्थना गर्ने, किनभने वचन अनुसार। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। कति बेला? भोजनको बेला। भन्नुहोस् त, भोजनको बेला, भोजनको बेला पक्राइदिने
भोजनको बेला पक्राइदिने
हृदयमा विचार हालिसकेको थियो।
हृदयमा विचार हालिसकेको थियो।
त्यसकारणले आजबाट हामी प्रार्थना गर्छौँ, विचारमा बिगार गर्ने छैन येशूको नाउँमा।
त्यसकारणले आजबाट हामी प्रार्थना गर्छौँ, विचारमा बिगार येशूको नाउँमा।
है, हामीले यो कुरा पनि बुझ्यौँ। रोमी 12:2। यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई, पूर्ण रूपले नयाँ भई, पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य हुने र यदि इच्छा के हो त्यो तिनीहरूले जाँच्न सक। तपाईँ र मैले प्रभुको इच्छा कति बेला बुझ्न सक्ने रहेछौँ? पूर्ण रूपले, पूर्ण रूपले भन्नुहोस् त, पूर्ण रूपले नयाँ भइकन अनि मात्र हामी इच्छा बुझ्न सक्ने रहेछौँ।
नयाँ भइकन हामी इच्छा बुझ्न सक्नेछौँ।
त्यस कारणले गर्दा हामी त्यो इच्छालाई बुझ्नेछौँ आजबाट।
आमेन।
अनि 2 कोरिन्थी 11:3 भन्छ, तर जसरी सर्पले आफ्नो चलाखीले हब्बालाई छल्यो त्यसरी नै ख्रीष्टप्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ भनेर पावलले भन्यो। है, के त भन्दै गर्दा आज हामी यो एउटा प्रभुमा जिम्मेवार पाएको व्यक्तिहरूमा पनि यो डर हुँदो रहेछ। म धेरैपल्ट यिनीहरू कता के गर्छ है भनेर धेरैपल्ट यिनीहरूको लागि प्रार्थना गरिरहेको हुन्छु। अनि अहिले यहाँ जतिजना तपाईँहरू यसरी भेला हुनुहुन्छ, तपाईँहरूको लागि पनि मलाई प्रार्थना गर्न प्रभुले प्रेरणा दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ। किन? तपाईँहरू नछलियोस् भनेर। है, मैले प्रार्थना गर्नु यदि सकिनँ, यताउता गयो भने तितिर बितिर पारिहाल्छ, यो कुरा मैले जाने बुझेँ। त्यसले गर्दा यस्तो कुराहरू पनि हामी के त भन्दै गर्दा भ्रममा पर्छ कि भनेर धेरै तपाईँ र म आज घरको हामी वाचम्यानहरू हो। म घरको वाचम्यान हो भन्नुहोस् त।
म घरको वाचम्यान।
तपाईँले के गर्नु पर्यो? तपाईँको परिवार, छिमेकी, वरिपरि सबैलाई प्रार्थना गर्नु पर्यो। अनि नभए उनीहरूलाई के गर्छ? छलेर बिगार गर्नु लाउँछ। अब कसरी छलेर बिगार गर्यो भन्दै गर्दा उत्पत्ति 3:1, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भने, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल खानु भन्नुभएको छ? उत्पत्ति 3:2। मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल खान दिएर मैले खाएँ। हालेलुया।
हालेलुया।
अब यहाँ धेरैपल्ट तपाईँ र मलाई यस्तो लाग्छ, म त राम्रै थिएँ, फल्नाले गर्दा पो यस्तो भएको त, श्रीमान श्रीमतीमा हुन्छ। यसले गर्दा पो त मेरो यति यति बिगार भएको, यसको विश्वास गरेर, नभए त मेरो यस्तो बिगार हुने थिएन। यो कुरा हामीमा हुन्छ है, किन ममा भएको कुरा हो, मैले त्यही भएर मैले तपाईँहरूलाई भन्दैछु। अनि मलाई लाग्थ्यो यो बुढाले नटेरेर यसले बिगार गरेर मेरो टाउकोमा ऋण पार्यो भनेर रिसिने मान्छे म, यो फुल्लिने, रात दिन चिन्ता परेर आमामामा अघिको वचनले भने जस्तो दिउँसै अन्धकार भएर त्यो त मेरै पापले रहेछ है। त्यसले गर्दा तपाईँ र मैले के त दोस्याउनु पनि नहुने रहेछ। आजबाट हेर्नुहोस् है, तपाईँ र मैले हिजोको दिनमा त्यो धुर्त सर्पले जसरी छल्यो आज है, त्यसरी नै तपाईँ र मैले त्यो फल खाएको बेला जसरी छल्यो त्यसरी नै तपाईँ र मेरो जीवनमा के रहेछ, आज हामीलाई छल्ने चाहिँ कहाँबाट? परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ। अघि हामीले हेर्दैछौँ, तपाईँ र म पूर्ण रूपले नभइकन यो कुरा बुझ्दैनौँ। त्यसले गर्दा आज हामीले विश्वासीले औँसीमा पकाएको रोटी खानु हुँदैन, अन्य जातिले दसैँको कुराहरू हामी खानु हुँदैन, किनभने हामी पृथ्वीबाट अलग भएको, तीबाट हामीलाई उनीहरूले मौका पाउँछ है। अनि स्त्रीले तपाईँले मलाई कति सजिलो, त्यही भएर आज हामी यहाँ छोरी छोरी छौँ, हाम्रो श्रीमानहरू पनि ज्ञान बुद्धिले भरिएको होस्, असल र खराब छुट्याउन सक्ने होस् है। किनभने यहाँ स्त्रीले त फुर्के भएर हो दिइहाल्यो, स्त्रीले के भन्यो खानु दियो, अनि फेरि त्यो पनि कस्तो हेर्दै गर्दा के भन्नुपर्छ नि, होइन यो त खानु हुँदैन भनेर, होइन यो त स्त्रीले दियो अनि मैले खाइदिएँ भन्यो। अनि त्यो कारणले गर्दा हामी उति बेलाबाट श्रापमा आएको हो, खास गरी भन्यो भने। तर यो श्रापमा त हामी भयौँ, तर के त अब तपाईँ र मलाई स्वतन्त्र छौँ हामी है। अझै हामी वचनबाट हेर्दै उत्पत्ति 3:6 जब स्त्रीले त्यसको रुखको फल खानालाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको फल गर्नु फलको त्यसको रुखको फल खानुपर्ने होला। यहाँ मैले गर्नुपर्ने लेखेको छु, खानुपर्ने रहेछ भनिदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले खाए भनेको छ। तपाईँ र मैले के रहेछ त भन्दै गर्दा आज यहाँ हेर्दै गर्दा के भयो त भने तपाईँ र मेरो जुन चाहिँ आज तपाईँ र मेरो पहिला चाहिँ के गर्दो रहेछ, खानामा असल भनेको छ, हेर्नमा रहर लाग्दो। त्यसले गर्दा तपाईँ र म स्त्रीहरूले धेरैपल्ट रहर लाग्दो कुरालाई चेक गर्नु रहेछ है। यहाँ के भनेको छ, हेर्नमा पनि रहर लाग्दो, खानामा पनि, अनि बुद्धि पाउनु लाएर हेर्नु न, छोरी मान्छेलाई कम्ता लोभी बनाइदिँदैन। अहिले पृथ्वीमा के गर्छ, चाउरी परेको रे, यस्तो चाउरी परेको रे, पुरा सुई लगाएपछि त भर्खरको हुन्छ अरे, नगर्नुहोस् है, यो चाहिँ उहिलेको फल टिपेर खाए जस्तै हो। यो कुरा हामी गर्नु हुँदैन। अनि स्त्रीहरूले अहिले धेरै छ, चाइनिज क्रिम आयो, चाइनिज क्रिम आयो, ए खै कति हजारको भर्खरको देखिने चाउरीपना जाने, चाया पोतो जाने होइन। हामी चाहिँ प्रभुमै रहने, एउटा सनब्लक हामीलाई घामले पोल्छ त्यो लाउने त अरू इत्यादि नगर्नुहोस्। किनभने मेरो पनि थियो पहिला, जब प्रभुमा म प्रभुको कलिङमा म बढ्नु थालेँ, प्रभुमा म पछ्याउनु थालेँ, तब मेरो फेसहरू प्रभुले त्यो चायाहरू हटाउनु भयो। हालेलुया। यो कुराहरू चाहिँ के त ब्युटीनेस चाहिँ प्रभुले नै दिनुहुँदो रहेछ है। अनि त्यसले गर्दा यहाँनिर हेर्दै गर्दा त्यो खालको हुन्छ। अझ अहिले त हो पेट घटाउने रे, यस्तो लाउने लुगा, रेसाहरू हट्ने अरे, यी कुराहरू नखोज्नुहोस् तपाईँहरू वचनअनुसार। यी कुरालाई तपाईँले के गर्नु त भन्दै गर्दा माथिको कुराहरूमा मन लगाउनु भन्छ पावलले। तपाईँ र म चाहिँ माथिको कुरामा मन लगाउन थाल्छौँ, तलको कुराहरू हामीलाई नमिलेको लाग्दैन, सबै मिलेको हुँदै आउँछ। हालेलुया। त्यसले गर्दा हामी यी कुराहरू पनि हामी स्त्रीहरूलाई धेरैपल्ट यो कुराले फसाउँछ। अनि धेरैपल्ट मसाज सेन्टरहरू थुप्रो कुरा होइन, आज सबै कुरा गर्दै गर्दा ती कुराहरूले गर्दा चाहिँ आज तपाईँ र मलाई भर्खरको राम्री पारिदिन्छ भन्छ हो। कति कुरा सुहाउँदो गरेर बाइबलले भन्छ, तर पनि त्यो एउटा हामीले त्यही नै चाहिँ सबै थोक हो भनिकन खुरुन धारेर लाग्नु चाहिँ हामी हुँदैन। हालेलुया। अनि तपाईँ र मलाई लाग्छ होला अब यो पनि छैन त्यो पनि छैन, यो वचनमा आफैले आफूलाई भेट्नुभयो कि भन, अनेस्टली भन्नुहोस् त, भेट्नुभयो? भेट्नुभयो? हाम्रो नानाले भेट्नुभयो आफूलाई? भेट्यो हो, भेट्यो भने काम लाग्छ। हाम्रो दिदीलाई भेट्यो, त्यही भएर दिदी मजाले सुन्नुहुँदैछ।
हामी सबैलाई भेट्यो, मलाई पनि भेटिरहन्छ, मलाई पनि हान्दैछ यहाँ, मलाई पनि भेट्दैछ, म पनि के त फर्किँदैछु। अनि त्यसले गर्दा रोमीको 7:15 हामी हेर्नेछौँ है। हामी सबैलाई यो वचनले भेटेको छ। म के गर्दछु त्यो बुझ्दिनँ, किनभने जे गर्न चाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। र के त 7:15 म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जो म घृणा गर्दछु। तपाईँ र म भित्र चाहिँ यो कुरा हुन्छ नै हुन्छ, हो कि भन्नु त? तपाईँलाई मलाई अघि 4 बजे उठेर प्रार्थना गर्नु त मन थियो, सकेको भए पो है, म पनि हुन्छु। यो सबैले नै हुने हो, तर हामीलाई थाहा छ हामीलाई प्रार्थना गर्नुपर्छ, चाहन्छौँ। कतिपल्ट हामी प्याच्च बोल्छौँ, अघि मुख त मनमा त थाहा छैन, अघि मुखबाट बोलेर पर कहाँ बान हानिसक्छौँ, त्यो थाहा छ गर्नु हुँदैन भनेर, तर नि सकियो है। त्यो चाहिँ के हो त भन्दै गर्दा गर्दिन जो म घृणा गर्दछु, त्यो घृणा गर्छौँ हामी, तर पनि हामी त्यो गर्छौँ। 16 दिदीले ल रोमीको पुस्तकलाई रत्न दिदीले अब 15 पढ्यौँ, 15, 16, 17 र 18, 19, 20 सम्म पढिदिनुहोस् दिदी।
रोमी 7:16 भन्छ, गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु।
हजुर,
17 यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो।
हालेलुया,
18ले भन्छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराको बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। 19ले भन्छ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहदिनँ तिनै म गर्छु। 20 पद, अब म जे इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
आमेन। बुझ्यो है प्रश्न। अब तपाईँ र म भित्र चाहिँ पाप चाहिँ बास गरेको रहेछ, त्यही भएर हामी गर्नु भनेको नसकेको, नजानेको। अब कतिपल्ट हामीलाई यस्तो हुन्छ, फल्नालाई दुःख परेको छ, तपाईँ र ममा छ, दिउँ दिउँ एक मनले भन्छ, होइन उयो त मेरै आवश्यकता छ, मै गर्छु मेरै लागि है। त्यो चाहिँ के हो त? पाप हो। तपाईँ र म भित्र बसेको पाप, श्राप हो त्यो चाहिँ। त्यो चाहिँ के हो? एउटा लोभ हो। त्यो चाहिँ दुष्टले हामीलाई रोपेको। त्यो कुराले के गर्छ? तपाईँ र म आशिषमा जान्छु भनेर रोकेको। तपाईँ र मलाई थाहा छ फल्नाले बिगार गर्दैछ, फल्नाले प्रभुको विरुद्ध काम गर्दैछ, ए गरेलु प्रभु ठिकै छ भने भन्छौँ। त्यो चाहिँ तपाईँ र मेरो पाप हो। खास गरी तपाईँ र म चाहिँ उहाँको खेतालाहरू हो। त्यो कमजोरी पक्षमा चाहिँ तपाईँ र म जब धाँधोमा उठेर काम गर्छौँ, प्रार्थना गर्छौँ, उपवास गरिदिन्छौँ, अरू अरू कुरा गर्छौँ, त्यो कुरा गर्दै गर्दा तपाईँ र मेरो जीवनमा के हुन्छ? तपाईँ र मेरो लागि इनाम र आशिष प्रभुले खोल्नुहुन्छ। हालेलुया। अहिले हामीले ऋणको लागि हामीले प्रार्थना गरिराखेका छौँ। यो कुरा तपाईँ र मैले गर्दै गरेको प्रार्थनाको कारण मानिसहरूमा छुटकारा आउँछ, आशिष आउँछ, परिवर्तन आउँछ, जीवन आउँछ। हालेलुया। अब परमेश्वरले अस्तिको दिनबाट बोलिराख्नु भएको छ, हरेक दाम्पत्य जीवनलाई मिल्नु नदिने बन्धन, त्यो दुष्टको एउटा चलखेल, आशिषमा जान्छ भनेर दाम्पत्य जीवनलाई दुष्टले तोडेको कुराहरूमा छुटकाराको प्रार्थना गर्नुपर्नेछ। 5 अङ्क चाहिँ अनुग्रहको अङ्क रहेछ। 5 दिन हामी उपवास बस्दैछौँ, यो सक्ने बित्तिकै लगातार। त्यो पछि फेरि हामी आमा आदरणीय आमा पास्टर मरियम राईहरूसँग हामी ग्रुपमा बस्छौँ। अनि त्यसले गर्दा यो कुराहरू हामी जब गर्छौँ, परमेश्वरको वचन के भन्छ? जीवित र क्रियाशील। मैले पनि आशिष पाएँ, उसले नि पायो। त्यसले गर्दा हामीले जति पनि यो हामी गर्न नचाहेर पनि हाम्रो जीवनमा भइरहेछ। आज हामीलाई धेरैपल्ट त्यो फल्नालाई निन्दा नगर्नु भन्यो, कुरा नकाट्नु भन्यो, अघि काटी पठाइहाल्यो, निन्दा गरी पठाइहाल्यो। त्यो चाहिँ तपाईँ होइन, त्यो चाहिँ तपाईँभित्रको पाप हो। हालेलुया। अनि यहाँ हेर्दै गर्दा
टेन्सन हुन्छ।
स्वभावमा है बास गर्दैन, जे असल छ टेन्सन नलिनु, प्रार्थना गर्नुपर्छ, त्यहाँ छुटकारा हुन्छ, टेन्सन नलिनुहोस् है।
अनि यी कुराहरू हुनु चाहिँ के त, तपाईँ र म भित्र भएको पापहरू हो। अब हामी के गर्छौँ, त्यो गर्छौँ भने चाहिँ म होइन तर म भित्र बास गर्ने पाप हो। हालेलुया। उठ्नुहोस्, आज यसरी प्रार्थना गर्नुहोस् तपाईँहरू, एउटा टाउकोमा एउटा यहाँ, येशूको नाउँमा मेरो जीवनबाट बस्ने पाप स्वभावहरू निस्केर जा भनेर प्रार्थना गर्ने। उठ्नुहोस् ल सबैजना, आज खुट्टा कुल्चिने ल। परिवारमा अमिलाप होला, प्रेममा होला, आज हामीले बुझ्यौँ, हामी यति बेला पश्चाताप गर्दै प्रभुमा हामी यति बेला फर्किन्छौँ, यति बेला हामी प्रार्थना गर्नेछौँ। मेरो जीवन प्राण शरीरबाट प्रार्थना गर्नुहोस् यति बेला। मेरो जीवन, प्राण, आत्मा, शरीर, अन्तस्करणमा बस्ने पाप निस्केर जा।
मेरो जीवन, प्राण, आत्मा, शरीर, अन्तःकरणबाट बस्ने पाप निस्केर पिता बगेको निस्केर जा।
पिता पुर्खाबाट बगिआएको श्राप निस्केर जा। मूर्ति पूजा, तन्त्र मन्तरबाट बगेको श्राप पापहरू निस्केर जा।
मूर्ति तन्त्र मन्त्र बगेको श्राप पापहरू निस्केर जा।
तेरो कुनै अधिकार छैन, हटेर जा।
मेरो कुनै अधिकार हटेर आज मैले बुझेँ,
आज मैले बुझे, तँ चाहिँ पाप रहेछस्, तँ चाहिँ श्राप रहेछस्, निस्केर जा।
निस्केर मेरो उन्नतिमा, प्रगतिमा ल्याउने
मेरो आर्थिकमा, उन्नतिमा, प्रगतिमा ल्याउने बाधा येशूको नाउँमा भजन सङ्ग्रह 91:13 अनुसार खुट्टा मुनि तँलाई कुल्चिन्दछु, कुल्चिन्दछु। तेरो शिर कुल्चिएको छ। मेरो वैवाहिक जीवनमा, पारिवारिक जीवनमा ल्याउने बाधा, अडचनको कुरा, व्यभिचारको श्राप, अभावको श्राप, ऋणको श्राप, अन्धकारको सबै योजनाहरू येशूको नाउँमा हटेर जा। मेरो जीवनबाट निस्केर जा। आँखाबाट बसेका पापहरू निस्केर जा। सुनवाईबाट बसेका पापहरू निस्केर जा। मुखबाट, बोलीबाट, भइबाट बसेको पापहरू, श्रापहरू येशूको नाउँमा निस्केर जा, हटेर जा, निस्केर जा, हटेर जा, हटेर जा। निस्की, निस्की मेरो जीवनबाट, निस्केर जा मेरो जीवनबाट, मेरो वैवाहिक जीवनबाट, मेरो छोराछोरीको जीवनबाट निस्केर जा। मानिसहरूले बोलेको श्रापहरू खारिज भइजा। मानिसहरूले बोलेका श्रापित शब्दहरू येशूको नाउँमा रद्द गर्छु, हटेर जा। अविश्वासको श्रापहरू, पापहरू येशूको नाउँमा हटेर जा। गर्दछु तँलाई, गर्दछु, हटेर जा। मेरो जीवनमा अधर्मका सम्पूर्ण क्षेत्रहरू येशूको रगतमा रद्द गर्दछु, रद्द गर्दछु, रद्द गर्दछु, रद्द गर्दछु, रद्द गर्दछु, रद्द गर्दछु। प्रभु येशू, पवित्र आत्मा, हामीले आज वचनबाट यी कुराहरू हामी बुझ्यौँ, हामी मानिलिन्छौँ, हामी यो क्षेत्रमा पश्चाताप गर्दछौँ। आज हामी तपाईँतिर फर्किन्दछौँ। तपाईँले राख्नुभएको हरेक आशिषको ढोकाहरूमा हामी ढकढक्याउँछौँ। खोलिदिनुहोस् प्रभु।
खोलिदिनुहोस् प्रभु।
तपाईँ प्रभुले सम्पूर्ण क्षेत्रमा विजय दिनुहोस् हामीलाई।
तपाईँ सम्पूर्ण विजय दिनुहोस् हामीलाई।
हामी प्रार्थना गर्छौँ।
हामी प्रार्थना गर्छौँ।
आजबाट हामीलाई सोलोमन राजाले जसरी प्रार्थना गरेर ज्ञान बुद्धि माग्नुभयो, त्यसरी नै आज हामीलाई ज्ञान अनि बुद्धिले भरिदिनुहोस् कि पृथ्वीमा आशिषमय जीवन जिउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा।
आजबाट हामीलाई सोलोमन राजाले जसरी प्रार्थना गरेर ज्ञान बुद्धि माग्नुभयो, त्यसरी आज हामीलाई ज्ञान